बिहिबार चलचित्र प्रेम दिवसको विशेष सो आयोजना गरिएको थियो। चलचित्रको विशेष सोमा चलचित्रका प्रमुख दुई पात्र प्रियंका कार्की र आयुष्मान देशराज जोशी पनि उपस्थित थिए, जो रियल लाइफमा पनि प्रेममा छन्। आयुष्मान र प्रियंकाले यसअघि सँगै चलचित्रमा काम गरे पनि उनीहरू प्रेम दिवसमा भने पहिलो पटक एकअर्काको अपोजिटमा देखिएका छन्। त्यसैले यो चलचित्र प्रियंका र आयुष्मानको लागि पक्कै स्पेशल थियो र सँगै उनका फ्यानहरूको लागि पनि। चलचित्रको प्रतीक्षामा रहेका दर्शकहरू प्रियंका र आयुष्मानको पनि प्रतीक्षामा थिए, तर उनीहरूको आगमन पछिको दृश्यले दर्शकलाई केही सोच्न बाध्य बनायो नै। त्यो के थियो थाहा पाउन पूरा भिडियो हेर्नुहोला। चलचित्र प्रेम दिवसको विशेष सोमा चलचित्रका प्रमुख दुई पात्र प्रियंका कार्की र आयुष्मान देशराज जोशी सँगै त पुगे, तर त्यसपछि प्रियंका अघि अघि, आयुष्मान पछि पछि। उनीहरू एकअर्कासँग भन्दा पनि अरू अरूसँगै रमाइरहेका थिए। प्रियंका आफ्नो साथीसँग कुरा गर्दै गर्दा आयुष्मान उनी कहाँ पुगे, त्यसपछि प्रियंका त्यहाँबाट अन्त्य गइन्। कार्यक्रम स्थलमा प्रियंकाले आयुष्मानलाई इग्नोर गरेको देखिन्थ्यो। फोटोसुटको बेलामा प्रियंकाले आयुष्मानलाई केही समय पर्खनु पर्यो। फोटोसुट पछि फेरि प्रियंका एकातिर, आयुष्मान अर्कोतिर। फिल्म हेर्ने बेला पनि सुरुमा त दुई सँगै बसेका थिए, तर फिल्मको दोस्रो हाफपछि उनीहरू सँगै बसेनन्। सधैँ एकअर्काको तारिफ गर्ने यी दुईले सँगै काम गरेको चलचित्रमा एकअर्काको तारिफ गर्न जरुरी पनि ठानेनन्। जुनसुकै कार्यक्रममा पनि सधैँ सँगै देखिने यी दुईको आफ्नै फिल्मको विशेष सोमा देखिएको दूरीले कतै उनीहरूको सम्बन्धमा चिसोपन आएको त होइन भन्ने आशंका पक्कै उब्जाएको छ। केही महिना अगाडि इङ्गेजमेन्ट गरेका यी दुईले यही असारमा विवाह गर्ने कुरा थियो, तर असारमा झरी पर्ने भन्दै उनीहरूले विवाह पोस्टपोन गरेका छन्। कार्यक्रममा पनि पहिला जस्तो एकअर्कासँग उनीहरू खुलेको देखिएन।
विवाह नजिक पुगेका यी दुईले फिल्मको कार्यक्रममा धेरै नै निकटता देखाउँदा फिल्मको कुरा र पब्लिसिटी भन्दा आफूहरूको पब्लिसिटी ज्यादा हुने भएकाले केही डिस्टेन्स बनाएका हुन् या उनीहरूको सम्बन्ध नै चिसिएको छ, त्यो त उनीहरू नै जानुन्।
कता दौड्या?
रमेश दाइ, त्यो तिन नम्बर।